घरमा को को हुनुहुन्छ?
दिदी, म, मामा।
दिदी, म, मामा हो। अनि बाबा मम्मी?
बाबा कहाँ हुनुहुन्छ थाहा छैन। मम्मी त अस्ति भर्खर खस्नुभएको, यहाँ अमरहाटी बस्छ।
ए, अनि अहिले चाहिँ कहाँ बस्छौ तिमी?
यहाँ पानीटङ्की।
पानी ट्याङ्कीमा। अनि किनिदिनुहुन्छ है यसरी बेच्दै हिँड्दा? अनि के किन्ने अरे यो बेचेर?
कम्प्युटर
कम्प्युटर बुक। कति क्लासमा पो भन्यो? 6मा पढ्छौ। यहाँदेखि अनि तल जान्छौ पढ्नु?
होइन, घर यहाँ तल पानी ट्याङ्की हो।
त्यही त, त्यहाँदेखि तल जान्छौ किराँतेश्वरी
यहाँदेखि त नजिक भएको, पहिला त यहाँ अमरहाटबाट जान्दैछु।
हो नि? पुस्तकै बुकै किन्ने हो नि? के नाम तिम्रो?
सोनिका राई।
सोनिका राई। ल, यो तिनटाको कति पर्यो?
150।
150 पर्यो। सबै किनिदिन्छु म तिम्रो। तर के अरे बुकै किन्नु पर्यो नि फेरि। 100% हो नि। म फेरि त्यहाँ स्कुलमा सरहरूलाई सोध्नु आउँछु नि।
हुन्छ।
ल, जे होस्, खुसी लाग्यो यसरी आफै ड्रइङ गरेर बेची हिँड्ने रहेछ। आफ्नो पढ्ने खर्च आफै निकाल्नु पर्यो होइन? हो नि। आँखा टिप्यो लाइटले। ल, म चाहिँ यो बहिनीलाई विशेष यो चाहिँ सहयोग हो। अब घर जाने?
हजुर।
कहाँ अरे घर? पानी ट्याङ्की अरे? हिँड्दै जाने?
किन आउनुहुन्छ?
को आउनुहुन्छ?
एकछिनपछि 8 बजी।
को आउनुहुन्छ?
दिदी।
दिदी? दिदी चाहिँ कत्रो छ?
14 वर्षको।
ए, कतिमा पढ्छ ऊ चाहिँ?
9मा।
कहाँ पढ्छ?
त्यही स्कुल।
अनि दिदी चाहिँ केमा लिनु आउँछ?
हिँड्दै।
हिँड्दै? अनि ऊ अहिले घरैमा छ?
आउनुहुन्छ होला, खाना पकाइसक्नु भयो।
त्यही त, घरैमा होला। अनि के कसरी कन्ट्याक्ट गर्छ?
आउनुहुन्छ
फोन छ बोकेको?
होइन, उहीँ आउनुहुन्छ दिनमा, म त्यहीँ बसिरहेको छु सोध्नु भने।
बसिरहेको छु। दिनै बेच्छ यो यसरी ड्रइङ गरेर? दिनमा कतिवटा सामान बेचेको छौ तिमी?
सबै सकाएर जान्छु।
कतिवटा बेच्छौ सबै भनेको चाहिँ?
आज मात्र छोरीले आएको, नभए 9-10 रुपियाँ आउँछु।
हो, यहीँतिर बिक्री हुन्छ
अझ म कम मान्छे आउनुहुन्छ यता, क्यासमा पनि छिर्नु दिनुहुन्न, पहिला त छिर्नु दिनुहुन्थ्यो।
हो। ए ल, यो तिमीलाई 300, 300। अब घर जाँदा भयो तिमी। ल।
अनि।